पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नारालाई सार्थक बनाउने उद्देश्यले भक्तपुर नगरपालिकाले 2081 मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म भक्तपुर महोत्सवको आयोजना गरेको हो। आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्ने हाम्रो अर्को उद्देश्य हो। बाह्य पर्यटनमा मात्र भर पर्न नहुने हाम्रो अनुभवले देखाएको छ। 2072 सालको भूकम्प, भारतले गरेको अमानवीय नाकाबन्दी, 2076-77 सालमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाबाट हामीले पाठ सिक्यौँ। 2 वर्षसम्म विदेशी पर्यटकहरू नेपाल नआउँदा देशको अर्थतन्त्रमा प्रत्यक्ष असर परेको थियो भने भक्तपुर नगरपालिकाको आन्तरिक स्रोत नराम्ररी प्रभावित भयो। जनताको जीवन बचाउन जनतासँग आर्थिक सहयोग माग्नुपर्ने अवस्था सिर्जना भयो। भक्तपुर नगरपालिकाले जनतासँग सहयोग लिएर अक्सिजन प्लान्ट राख्न हात फैलायो, हात अगाडि बढायो। सम्पूर्ण नगरवासीहरूले आफ्नो गच्छे अनुसार आर्थिक सहयोग गर्नुभयो। एक डेढ महिनाभित्र 6.5 करोड रुपियाँ सङ्कलन भयो। आजसम्म कुनै नगरवासीले अक्सिजन र रगतको निम्ति पैसा तिर्नु परेन। भक्तपुर नगरपालिकाले निशुल्क उपलब्ध गराइरहेको छ। भक्तपुरवासीहरू एकजुट छन् भन्ने कुरा त्यो एक उदाहरण थियो। महोत्सवको अवधिमा 5 दिनसम्म हरेक दिन महत्त्वपूर्ण गतिविधिहरू गर्ने व्यवस्था मिलाएका थियौँ। सोही अनुसार पहिलो दिन मङ्सिर 28 गते विश्व सम्पदा सूचीमा सूचीकृत यस दरबार क्षेत्रमा महोत्सवको उद्घाटन, 2029 गते मङ्सिर 29 गते खुला बाँसुरी बाजा प्रतियोगिताको उद्घाटन, मङ्सिर 30 गते बाँसुरी बाजा प्रतियोगिताको पुरस्कार वितरण, पुस 1 गते ख्वप इन्जिनियरिङ कलेजको 16औं वार्षिक जयन्ती र ख्वप कलेजको 23औं वार्षिक जयन्ती र ख्वप कलेज अफ लको ख्वप कलेज अफ इन्जिनियरिङको 16औं वार्षिक जयन्ती, भक्तपुर नगरपालिकाद्वारा प्रकाशित सहकारी आवाज बुलेटिन र लेखक तेजेश्वर बाबु गोङ्गद्वारा लिखित मै एक मै अनेक पुस्तक विमोचन कार्यक्रम सम्पन्न गर्यौँ। अन्तिम दिन आज विगतमा भक्तपुर विषयक अन्तर्संवाद कार्यक्रम, ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको वार्षिक जयन्तीको अवसरमा पुरस्कार वितरण कार्यक्रमहरू गर्दै अहिले भक्तपुर महोत्सवको समापन कार्यक्रममा हामी उपस्थित छौँ। भक्तपुर नगरपालिकाले आन्तरिक पर्यटन प्रवर्धनका लागि समय समयमा घरेलु उत्पादन प्रदर्शनी, योमारी उत्सव, बाहाबही चिनौँ, पोखरी पदयात्रा, सांस्कृतिक पदयात्रा जस्ता कार्यक्रमहरू गर्दै आएको छ। ती सबै आन्तरिक पर्यटन केन्द्रित गतिविधिहरू हुन्। भक्तपुर महोत्सव पनि त्यसको एक सिलसिला हो। भक्तपुर महोत्सवलाई हामीले भक्तपुरवासीहरूको साझा महोत्सवको रूपमा विकास गर्ने प्रयास गर्यौँ। सारा नगरवासीहरूलाई आफ्नो सिप, मौलिक विषयहरू प्रदर्शन गर्न आह्वान गर्यौँ। त्यही अनुसार महोत्सव अवधिभर मङ्सिर 28 गतेदेखि आज पुस 2 गतेसम्म नै यहाँका जनताले स्वयंस्फूर्त रूपमा सहयोग गर्नुभयो। त्यसको निम्ति भक्तपुर नगरपालिकाको तर्फबाट सम्पूर्ण नगरवासीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हामीले 32वटा ठाउँ तोकेर प्रदर्शनीको व्यवस्था मिलाएका थियौँ। अन्य ठाउँहरूमा स्वयंस्फूर्त गतिविधि गर्न आह्वान गर्यौँ। अहिलेसम्म प्राप्त जानकारी अनुसार 176 ठाउँमा विभिन्न गतिविधिहरू नगरवासीहरूले प्रदर्शन गर्नुभयो। त्यसको लागि पनि धन्यवाद व्यक्त गर्दछौँ। भक्तपुर महोत्सवमा नेपालमा पहिलो पटक सिटिङ भलिबल खेल्ने रेकर्ड पनि राख्न सफल भयो। महोत्सव भक्तपुर के हो भन्ने देखाउने अवधि रहनेछ भनेर हामीले भनेका थियौँ। साँच्चै भक्तपुरका सारा जनताले मौलिकता प्रदर्शन गरेर भक्तपुरको हिजो र आजको स्वरूप देखाउनुभयो। महोत्सव अवलोकन गर्नेहरूले भक्तपुरको वास्तविकता देख्ने र बुझ्ने अवसर पाउनुभयो। महोत्सवमा चीन, रुस, श्रीलङ्का, पाकिस्तान लगायतका मित्र राष्ट्रहरूका कूटनीतिज्ञहरूले पनि अवलोकन गर्नुभयो भने नेपालका विभिन्न नगरपालिकाका प्रमुखहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, मध्यपुर नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठ, चौतारा साँगा चोक गढी नगरपालिकाका प्रमुख कृष्णप्रसाद सापकोटा, शङ्खरापुर नगरपालिकाका पूर्व प्रमुख सुवर्ण श्रेष्ठ, किर्तिपुर नगरपालिकाका पूर्व प्रमुख रमेश महर्जन, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोल, ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जली शाक्य, किर्तिपुर नगरपालिकाका उपप्रमुख शुभलक्ष्मी शाक्य, नागार्जुन नगरपालिकाका उपप्रमुख सुशीला अधिकारी, चन्द्रगिरी नगरपालिकाका उपप्रमुख बसन्ती श्रेष्ठ, गोदावरी नगरपालिकाका उपप्रमुख सुनिता महर्जन, शङ्खरापुर नगरपालिकाका उपप्रमुख समिता श्रेष्ठ, दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती डङ्गोल, महाकाल नगरपालिकाका उपाध्यक्ष डोममाया गोले लगायत विभिन्न पालिकाका जनप्रतिनिधिले अवलोकन गर्नुभयो। यहाँका जनताले गर्नुभएको मेहनत, परिश्रम र सिर्जना सारा जनताले हेर्न देख्न पाएका छन्। भक्तपुर महोत्सव 2081 को अवसरमा आयोजना गरेको खुला बाँसुरी बाजा प्रतियोगितामा भाग लिनुभएका सम्पूर्ण बाँसुरी बाजा समूहहरूलाई धन्यवाद तथा विजयी बाँसुरी बाजा समूहहरूलाई बधाई ज्ञापन गर्न चाहन्छौँ। हाम्रो आग्रह अनुसार 60वटा भजन टोलीहरूले प्रगतिशील र आधुनिक भजन गाएर महोत्सवको आकर्षण बढाइदिनु भएको छ। पार्टी पार्टीमा भजन गायनले हाम्रा पार्टीहरूको महत्त्व बढाइदिएको छ। महोत्सव अवधिभर 5 दिन लायकु, टमारी, दत्तात्रेय, काठमाडौँमा सांस्कृतिक प्रदर्शन गर्ने सांस्कृतिक समूहहरू, बाजा बजाई नगर परिक्रमा गर्ने बाजा समूहहरू, नौडाफा भजन समूहहरू लगायत महोत्सवको सांस्कृतिक कार्यक्रमहरूमा प्रत्यक्ष र परोक्ष सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। खप्याखङको परम्परागत पोसाक, स्थानीय नेवार समुदायको पोसाक प्रदर्शनीको लागि सहयोग पुर्याउने सहयोगी सङ्घ संस्थाहरूलाई र पुस्तक प्रदर्शनीमा सहयोग गर्ने प्रकाशन गृहहरूलाई धन्यवाद दिन चाहन्छौँ। महोत्सवका गतिविधि सञ्चालनको लागि स्थान उपलब्ध गराउने विद्यालयहरू, स्वागतद्वार निर्माण गर्ने सङ्घ संस्थाहरू, फोटो प्रदर्शनीमा सहयोग गर्ने सङ्घ संस्था र फोटोग्राफरहरू, चित्रकला र पौभाकला प्रदर्शनीका सहयोगीहरू, छ्वाली कलाका कलाकारहरू, जुजुदौ महोत्सवका सहयोगी संस्था, मृत्तिका कला प्रदर्शनीमा सहयोग पुर्याउने सृजनशील हातहरूप्रति भक्तपुर नगरपालिका कृतज्ञता ज्ञापन गर्दछ। हरेक दिन साँझ पोखरीहरूमा दीपावलीले साँझको समय पनि उत्तिकै आकर्षक बनेको थियो। दीपावली व्यवस्थापनमा सहयोग गर्ने सङ्घ संस्थाहरू, परम्परागत तोरीको तेल बनाउने प्रदर्शनीको लागि सहयोग पुर्याउने सहयोगीहरू, सांस्कृतिक समूहहरू, परम्परागत धागो रङ्गाउने रञ्जितकार समाज, विभिन्न किसिमका इँटा प्रदर्शनी व्यवस्था मिलाउने तुछिमलय परिवारप्रति पनि कृतज्ञता ज्ञापन गर्दछौँ। विभिन्न टोलमा स्थानीय जनता र विद्यालय परिवारहरूले नेवार समुदायको जन्मदेखि मृत्युसम्मको सामाजिक संस्कार प्रस्तुत गरेर नेवारी जनजीवन बुझ्न चाहनेहरू सबैका लागि अवसर प्रदान गर्नुभएको थियो। भक्तपुरको जीवित देवी कुमारी दर्शन र पञ्च दीपङ्कर बुद्ध दर्शन, बुद्ध अष्टधातु दर्शन तथा बौद्ध दर्शनसँग सम्बन्धित प्रदर्शनीको व्यवस्था मिलाइदिनु भएकोमा सम्पूर्ण बाहाबही बिहार परिवार र सम्बन्धित पक्षहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। नवदुर्गा द्यौबेकेको व्यवस्था गरी नवदुर्गा दर्शनको व्यवस्था गर्ने भक्तपुर स्थानीय पथ प्रदर्शक परिचालन समिति र नवदुर्गा गणप्रति पनि आभार व्यक्त गर्दछौँ। ठाउँ ठाउँमा मौलिक शैलीका ढोकाहरू बनाएर नगरका हरेक चोक चोकलाई सुन्दर बनाउनु भएको छ। विभिन्न ठाउँमा परम्परागत ढोकाहरू बाहेक महोत्सवकै लागि 20वटा ढोकाहरू बनाएर सहयोग गर्नुभएको छ। सहकारीका साथीहरूले ठाउँ ठाउँमा खानेपानीको व्यवस्था स्थलहरू राखेर सहयोग गर्नुभएको छ भने भक्तपुर नगरका व्यापारी, व्यवसायी, होटल रेस्टुरेन्टका साथीहरूले आफ्नो घरका शौचालयहरू खोलेर अवलोकनकर्ताहरूलाई सेवा प्रदान गर्नुभएको छ। उहाँहरू सबैप्रति भक्तपुर नगरपालिका हार्दिक धन्यवाद ज्ञापन गर्दछ। खोप अस्पतालको संयोजनमा ठाउँ ठाउँमा प्राथमिक उपचार केन्द्रहरू राखेर उपचारका व्यवस्था गर्नुभएको छ भने 25 वर्षपछि ख प्याखङ अन्तर्गतका धुप प्याखङ, गरुड र सिंहका प्याखङ पनि प्रदर्शन गरेर सहयोग गर्नुभएको छ। खोप अस्पतालको संयोजनमा काम गर्ने सबै अस्पताल तथा स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरू तथा ख प्याखङ परिवारलाई पनि भक्तपुर नगरपालिका धन्यवाद ज्ञापन गर्दछ।
नगरवासीहरूले हाम्रो आग्रह अनुसार 5 दिनसम्म प्रदर्शनीको समयमा मोटरसाइकल प्रवेश नगरी अवलोकनकर्ताहरूलाई सहयोग गर्नुभयो। स्काउट, खेलाडी, विद्यालय, कलेज, व्यवसायी, स्वयंसेवक टिमका सबैलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ। भक्तपुर महोत्सव 2081 को स्मारिका प्रकाशनको लागि लेख रचना उपलब्ध गराउने लेखकहरू, विज्ञापनदाताहरू र सम्पूर्ण प्रकाशन सहयोगी व्यक्तिहरूप्रति धन्यवाद ज्ञापन गर्दछौँ। त्यस्तै पिक्टोरियल बुक अर्थात् फोटो पुस्तकको लागि तस्बिर उपलब्ध गराउने फोटोग्राफरहरू, वाकिङ टुर प्रकाशनमा सहयोग गर्ने सहयोगीहरू, सहकारी आवाज बुलेटिन प्रकाशनमा सहयोग गर्ने सम्पूर्ण सहयोगीहरू, महोत्सवकै दैनिक बुलेटिन प्रकाशनमा सहयोग गर्ने सहयोगीहरू लगायत प्रकाशनसँग सम्बन्धित सबै पक्षलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ। भक्तपुर महोत्सवको आवश्यक प्रचार प्रसारको लागि सहकार्य गर्ने मिडिया सहयोगीहरू, मजदुर दैनिक, भादगाउँ टेलिभिजन, ख्वप टेलिभिजन, ख्वप भक्तपुर एफएम, जनसञ्चार टिभी, एफएम वेबसाइट, एबिसिडी खबर मिडिया, गाँठापूर्ण एक्सप्रेस र दैनिक नागरिक दैनिक पत्रिकालाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सञ्चारकर्मी साथीहरूले व्यापक प्रचार प्रसार गरेर, सांस्कृतिक टोलीहरूले सांस्कृतिक प्रदर्शन गरेर, ख्वप कलेजले 5 दिन नाटक प्रदर्शन गरेर, उद्योग मेला तथा घरेलु मेलामा सबैले आफ्नो उत्पादन प्रदर्शन तथा बिक्री गरेर सहयोग गर्नुभयो। प्रचार सहयोगीको रूपमा सहयोग पुर्याउनुहुने छिकोङ समूह, साइकल कनेक्ट, पाटन म्युजियम, गङ्गालाल स्मृति प्रतिष्ठान, ख्वप भक्तपुर मिनीबस यातायात प्रणाली, क्षेत्रीय मध्य उपत्यका बस व्यवसायी प्रणाली, भक्तपुर ट्रक व्यवसायी सङ्घ, प्रचार र्याली गर्ने विद्यालयहरू, media plus, Cisco flex print, Mayur print प्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ। भक्तपुर महोत्सवको मुख्य केन्द्रहरूमा निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउन सहकार्य गर्ने इन्टरनेट सेवा प्रदायक वर्ल्ड लिङ्क कम्पनी, महोत्सवकै आधिकारिक वेबसाइट डेभलपर एफएन क्लिक, गल्ली म्याप, महोत्सवको मोबाइल एप्स निर्माणमा प्राविधिक सहयोग गर्ने ख्वप कलेज अफ इन्जिनियरिङप्रति पनि आभार व्यक्त गर्दछौँ। घरेलु औद्योगिक मेला सफल पार्न सहयोग गर्ने भक्तपुर घरेलु तथा साना उद्योग सङ्घ, व्यापार मेलाका सहयोगी सङ्घ संस्थाहरू, स्थल, साउन्ड सिस्टम, मञ्च व्यवस्थापनको लागि सहयोग गर्ने सङ्घ संस्था लगायत अन्य सहयोगीहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ। हामीलाई प्राप्त जानकारी अनुसार 5 दिनमा 6 लाखदेखि 8 लाख अवलोकनकर्ताहरूले महोत्सव अवलोकन गरे भने दैनिक करोडौँ रुपियाँ बराबरको आर्थिक कारोबार भएको छ। औद्योगिक मेलामा दैनिक साङ्केतिक प्रदर्शनी भएको छ भने सुरक्षा निकायहरू, जिल्ला प्रशासन कार्यालय, ट्राफिक कार्यालय, पर्यटक प्रहरी, जिल्ला प्रहरी कार्यालय भक्तपुर लगायतलाई पनि हामी भक्तपुर राम्रो सुरक्षा व्यवस्था मिलाइदिएकोमा धन्यवाद ज्ञापन गर्दछौँ। सम्पूर्ण सरकारी कार्यालय प्रमुखहरूलाई पनि धन्यवाद छ। नगरपालिकाको आयोजनामा भएको महोत्सव सफल पार्न महोत्सव मूल समारोह समिति तथा विभिन्न उपसमितिहरूमा रहनुहुने जनप्रतिनिधिहरू तथा सरोकारवाला व्यक्तित्वहरू र महोत्सव सचिवालयका कर्मचारीहरू, नगरपालिकाका कर्मचारीहरू, नगर प्रहरीहरू, नगरपालिका अन्तर्गत सञ्चालित कलेज र अस्पतालका कर्मचारीहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ। भक्तपुर महोत्सव सफल बनाउन सहयोग पुर्याउने अन्य विभिन्न दाफा भजन खलहरू, सांस्कृतिक नाच समूहहरू, स्थानीय अग्रजहरू, सङ्घ संस्थाहरू, नेपाल टुरिज्म बोर्ड तथा महोत्सवलाई भव्य रूपमा सफल पार्न प्रत्यक्ष र अप्रत्यक्ष योगदान गर्नुहुने सबैमा धन्यवाद ज्ञापन गर्दछौँ। साथै भक्तपुर महोत्सव 2081 अवलोकनका लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका मित्र राष्ट्रका सम्पूर्ण प्रतिनिधिहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। भक्तपुर महोत्सव 2081 को उद्घाटन समारोहलाई सफल पार्न प्रमुख अतिथि, विशेष अतिथि र अतिथिको रूपमा पाल्नुभएका नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहित, नेपाल मजदुर किसान पार्टीका सचिव एवं सङ्घीय सांसद प्रेम सुवाल, बागमती प्रदेश सभा सदस्य सुरेन्द्रराज गोसाई, बागमती प्रदेश सभा सदस्य सिर्जना सैजू, ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जली शाक्य, पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्ग, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र आजको यस समारोहको सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।